हेलो साथीहरू, सबैजनालाई स्वागत छ नेपाली क्रिकेट पडकास्टमा। आज म तपाईँहरूलाई तपाईँहरूकै मनपर्ने, एकदमै मनपर्ने ठाउँमा लग्दैछु। त्यो हो टियु क्रिकेट ग्राउन्ड। टियु क्रिकेट ग्राउन्डको पछिल्लो अवस्था कस्तो छ त्यो देखाउँदैछु। ल हेरौँ है त टियु क्रिकेट ग्राउन्ड कस्तो छ त। जताततै हरियाली नै हरियाली छ। क्रिकेट ग्राउन्ड पनि एकदमै राम्रो देखिरहेछ र पिचको काम पनि केही भएको देखिरहेको छ। र पछिल्लो अवस्थामा हाम्रो नेपाली क्रिकेट एकदमै माथि गइरहेको छ र पछिल्लो समय Cricket World Cup, T20 World कपमा एकदमै शानदार प्रदर्शन गरे नेपाली क्रिकेट खेलाडीहरूले। जित पनि हामीले निकाल्न सकेनौँ, त्यो एउटा ठाउँ छ। र अबको दिनमा नेपाली क्रिकेट अगाडि बढ्दैछ र बढ्छ पनि। देख्न सक्नुहुन्छ ग्राउन्डमा पिचको काम सकिसकेको छ। केही दिन अगाडि, केही महिना अगाडि चाहिँ मेन पिचकोमा काम भइरहेको थियो। अहिले त्यो पिचमा पनि घाँसहरू सबै आइसकेको छ र प्र्याक्टिस पिच पनि देख्न सक्नुहुन्छ, त्यहाँ खनेर राखिरहेको छ र प्र्याक्टिस पिच पनि बनाउँदैछ। नेपाली क्रिकेटलाई चिनाउने विश्वभरिको एउटा ग्राउन्ड हो टियु क्रिकेट ग्राउन्ड, जसको क्षमताको कुरा गर्दाखेरि चाहिँ टियु क्रिकेट ग्राउन्डको क्षमता चाहिँ तपाईँको 15,000देखि 20,000को रहेको छ र यसको स्थापना चाहिँ 1998मा भएको थियो। हामीले टियु क्रिकेट ग्राउन्डको इतिहासको कुरा गर्दाखेरि चाहिँ 1996मा नेपालले एसोसिएट राष्ट्रको मान्यता पाएको थियो र आधिकारिक रूपमा खेल खेल्न थालिएको हो 1996 सालदेखि। र त्यति बेला नेपालमा कुनै पनि यस्तो अन्तर्राष्ट्रिय स्तरको कुनै पनि क्रिकेट स्टेडियमहरू थिएनन्। त्यो क्रिकेट स्टेडियम नभएको बेलामा अब कहाँ बनाउने, के गराउने भनेर त्यति बेलाको सरकारले सोच्दाखेरि चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा रहेको यो टियु क्रिकेट ग्राउन्ड त्यति बेला चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यहाँ हामी एउटा क्रिकेट ग्राउन्ड बनाउनु पर्यो भनेर प्रस्ताव अगाडि बढ्यो र त्रिभुवन विश्वविद्यालयले पनि ल हुन्छ, ग्राउन्ड चाहिँ टियुले चाहिँ भाडामा दियो क्रिकेट एसोसिएसन अफ नेपाललाई। र त्रिभुवन विश्वविद्यालयको जग्गा भाडामा लिएर क्रिकेट मैदानको काम पनि सुरु भयो। नेपालमा सबैभन्दा पुरानो क्रिकेट स्टेडियम हो यो टियु क्रिकेट। धेरै अन्तर्राष्ट्रिय म्याचहरू भएको ग्राउन्ड पनि हो टियु क्रिकेट ग्राउन्ड चाहिँ, जसमा तत्कालीन समयमा यो ग्राउन्ड कसरी बन्यो त भन्दाखेरि चाहिँ तत्कालीन समयमा भारतीय टेलिभिजन जिटिभीको लगानीमा निर्माण भएको ग्राउन्ड हो यो। जति पनि अहिले स्ट्रक्चरहरू तपाईँहरूले देख्नुहुन्छ टियु क्रिकेट मैदानमा, त्यो चाहिँ त्यति बेला चाहिँ भारतीय टेलिभिजन जिटिभीले चाहिँ लगानी गरेर बनाइदिएको हो। त्यस पश्चात हाम्रो भौतिक निर्माणको कामहरू त्यस्तो कुनै पनि देखिएन र त्यसपछि यो लगभग टियु क्रिकेट मैदान बनेको पनि लगभग 27 वर्ष नै भइसकेको रहेछ र हरेक वर्ष फेरिँदै गए, हरेक सरकार फेरिँदै गए, तर यो टियु क्रिकेट मैदान चाहिँ जस्ताको त्यस्तै नै भयो। र पछिल्लो समयको कुरा गर्दाखेरि हाम्रो क्रिकेट पनि धेरै नै माथि गइरहेको छ र सबै खेलाडीदेखि लिएर प्रशिक्षकदेखि लिएर हाम्रो म्यानेजमेन्ट टिम सबैको तत्परताको कारणले गर्दा नै नेपाली क्रिकेट अहिले हामीले विश्व सामु चिनाइरहेको छ। हाम्रो क्रिकेटको लेभल कहाँ छ, हामीले एक्सपोजर नपाउँदा पनि हामी चाहिँ क्रिकेटमा हामीले गर्न सक्छौँ है भनेर धेरै नै अगाडि बढिरहेको छ र बढ्छ पनि, किनभने चाहिँ अहिलेको हाम्रो क्रिकेट टिमको, नेसनल टिमको सबै खेलाडीहरू हेर्दा पनि सबैजना युवा हुनुहुन्छ र भावी दिनहरूमा पनि उहाँहरूले राम्रो प्रदर्शन गर्दै अगाडि बढ्नुहुन्छ भन्ने सोच बनाएका छौँ हामीले पनि। अब कुरा गरौँ टियु क्रिकेट मैदान। हरेक वर्ष फेरिँदै गयो, हरेक सरकारहरू फेरिँदै गए, तर टियुलाई चाहिँ अब आधुनिकीकरण गर्नुपर्छ है भनेर कसैले पनि त्यसमा सोच गएन। बनाउने त सबैको सोच थियो होला, तर कसैले पनि अब चाहिँ आधुनिकीकरण चाहिँ गर्नुपर्छ है भनेर सोच चाहिँ बनायो। र पछिल्लो समयमा चाहिँ अब चाहिँ हामीले टियु क्रिकेट मैदानलाई चाहिँ अब आधुनिकीकरणतिर पनि लैजानुपर्छ है, अब यसमा पनि भौतिक निर्माणको कामहरू अगाडि बढाउनुपर्छ भनेर लागि परेको छ, सरकार लागि परेको छ, क्रिकेट एसोसिएसन अफ नेपाल क्यान लागि परेको छ र हामी दर्शकहरू पनि अब यसलाई अगाडि बढाउनुपर्छ भनेर साथ समर्थन हाम्रो पनि छँदैछ। र पछिल्लो समय यो हाम्रो हरेक वर्ष फेरिँदै गए, तर यो टियु क्रिकेट मैदानमा भने जस्तो त्यस्तो काम चाहिँ देखिएन र कुनै आधुनिकीकरण पनि भएन। न सरकारको चासो थियो, न विषय नै बन्न पुग्यो। यो क्रिकेट ग्राउन्डको भौतिक निर्माणमा पनि कहिले सरकारले नजिकबाट निहालेको देखिँदैन पनि। देशलाई विश्वमा चिनाउन एकदमै महत्त्वपूर्ण कुरा हो खेलकुद भन्ने कुरा, किनभने यो विश्वले चिन्छ। पछिल्लो समय हामीले T20 world कपको कुरा गर्दा पनि हुन्छ, किनभने चाहिँ त्यति बेला हामीलाई विश्वले हेरिरहेको थियो र विश्वमा हाम्रो मानचित्रमा पनि देखियो कि नेपाल भन्ने देश पनि छ है भनेर पनि थाहा भयो नि त। अमेरिकामा त एक किसिमको ठुलै माहौलै बनेको थियो। हामीले पहिलो म्याचमै, हाम्रो वर्ल्ड कपको पहिलो म्याच थियो हाम्रो नेदरल्यान्डसँगको गेममा एकदमै धेरै समर्थकहरू आइदिनु भएको थियो र विश्व मानचित्रमा नेपाल भन्ने देश छ र त्यहाँका समर्थकहरूले क्रिकेटलाई एकदमै माया गर्छन् भनेर पनि देखाइदिनु भयो। र क्रिकेटको सबैभन्दा ठुलो संस्था आइसिसीले पनि आफ्नो सोसियल मिडिया प्लेटफर्ममा धेरै पोस्ट गर्यो नेपालको बारेमा, धेरै राम्रा राम्रा पोस्टहरू गरे। हाम्रो दर्शकदेखि लिएर खेलाडीदेखि लिएर हामीले हाम्रो खेलाडीलाई देखाएको माया, खेल अगाडि होस् अथवा खेल पछाडि होस्, खेल हुँदा होस् अथवा खेल नहुँदा होस्, नेपाली समर्थकको माया जहाँ पनि हुन्छ। र प्ले कार्डमा पनि एकजना समर्थकले देखाउनु भएको थियो, यदि चन्द्रमामा गेम हुन्छ भने पनि नेपाली समर्थक त्यहाँ पनि पुग्छ भनेर भन्नुभएको थियो। त्यो एकदमै नेपाली क्रिकेटप्रति देखाएको माया हो र त्यो मायालाई सदाबहार गरिदिनुहुन्छ हाम्रो नेपाली समर्थकहरूले। र त्यसपछि कुरा गरौँ, खेलकुदमा सरकारले एकदमै न्यून बजेट पनि राखेको छ, त्यस कारणले गर्दा पनि क्रिकेट अगाडि नबढेको हुनसक्छ। क्रिकेट मात्रै नभनौँ, अरू खेलकुदको सेक्टर पनि हुन्छ होइन, त्यसमाथि सरकारको चासो नै अगाडि छैन। लगभग यो वर्ष चाहिँ नेपाल सरकारले चाहिँ 40 करोड चाहिँ विनियोजन गरेको छ, जसमा चाहिँ खेलकुदमा चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ क्रिकेटलाई राखेको छ। यसपालि चाहिँ त्यो बजेटले चाहिँ सबै खेलकुदका पूर्वाधारहरू बनाउनुपर्छ भनेर लागि परेको छ र त्यो एउटा राम्रो कुरा पनि हो। नेपाली क्रिकेटलाई अब हिजोको दिनमा हेर्ने नजर र अहिलेको दिनमा हेर्ने नजर फेरिएको छ। धन्यवाद छ नेपाल सरकारलाई। र पछिल्लो समय नेपाली क्रिकेटले एकदमै राम्रो प्रदर्शन गरेको हुनाले पनि अहिलेको परिस्थितिमा सरकारले क्रिकेटमा लगानी गर्नुपर्छ है भनेर तत्परता देखाएको छ र हाम्रा खेलाडीले गरेको प्रदर्शनलाई पनि एकदमै सम्मान गर्नुपर्दछ। टियु क्रिकेट मैदान देशकै पुरानो क्रिकेट रङ्गशाला हो र अब के आधुनिकीकरण गर्नुपर्छ भन्ने सोचले अहिले टियु क्रिकेट मैदानमा डिजिटल स्कोर बोर्डको निर्माणको काम पनि अगाडि बढेको छ। टियु क्रिकेट मैदानलाई आधुनिकीकरण गर्नुपर्छ है भन्ने हेतुले पछिल्लो समय फ्लड लाइटको कुरा आएको थियो र फ्लड लाइटको कुरा गर्दाखेरि चाहिँ टेन्डर प्रक्रियामा अगाडि गयो र दुई दुईचोटि टेन्डर प्रक्रिया रद्द भयो। कामसँग सरोकार हो, अब डिजिटल स्कोर बोर्ड बन्ने भयो है भने जस्तै गरी फ्लड लाइट पनि बन्ने भयो है भनेर चाहिँ अगाडि बढाइदियोस्। र अहिले पछिल्लो समय चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, टियु क्रिकेट मैदानमा चाहिँ डिजिटल स्कोर बोर्डको लागि काम सुरु भइसकेको छ र अहिले चाहिँ फाउन्डेसनको काम सुरु भएको छ र अबको केही महिनामा हामीले चाहिँ डिजिटल स्कोर बोर्ड देख्न पाउँछौँ, जसले गर्दा दर्शकहरूले पनि टाढाबाट चाहिँ कुन प्लेयरले कति रन हानिरहेको छ, के कस्तो स्कोर भइरहेको छ त्यो मजाले देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो कुरा हो र यस्तै गरी टियु क्रिकेट मैदानले अझै स्वरूपहरू फेरियोस्, किनभनेपछि हामीले लास्ट टाइम वर्ल्ड कपमा पनि हेऱ्यौँ, टियु क्रिकेट मैदान जस्तै लगभग थियो हाम्रो वेस्ट इन्डिजमा भएका गेमहरूका कति स्टेडियमहरू हामीले त्यस्तो तरिकाले पनि बनाउन सक्छौँ। र मेन कुरा हामी दर्शकहरूले टिकट काट्नुहुन्छ, जानुहुन्छ। नेपाली दर्शकहरूले क्रिकेट हेर्ने बेला कहिले पनि न घाम भनेको छ न पानी भनेको छ। घाममा पनि त्यत्तिकै उभिएर पुरै घाममा तातो घाम खाएर भए पनि नेपाली दर्शकहरूले खेलाडीहरूलाई आत्ममनोबल उच्च बनाइराख्नु भएको हुन्छ। त्यही भएर पनि होला खेलाडीहरूले पनि भन्नुहुन्छ, हाम्रो दर्शक भनेको हाम्रो 12th man हो, उहाँहरूले हामीलाई यति सपोर्ट गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। हामीले जित्दाखेरिको माया त हामीसँग छँदैछ, हामी हार नजिक गइसकेको गेमलाई पनि उहाँहरूको हौसलाले गर्दा हामीले जित्छौँ भन्ने हामीसँग मनोबल हुन्छ भन्नुहुन्छ प्लेयरहरूले। र त्यो छ पनि, किनभने नेपाली दर्शक भनेको 12th man हो र त्यो टियु क्रिकेट मैदानमा उहाँहरूले देखाइसक्नु भएको छ। रुखमा चढेर होस् अथवा घर घरको छतबाट होस्, जताततै क्रिकेट मैदानभित्रबाट होस् अथवा मैदान बाहिरबाट होस्, त्यति नै समर्थक दिइराख्नु भएको छ। र अब टियु क्रिकेट मैदान चाहिँ आधुनिकीकरण हामीलाई चाहिएकै छ। किन भनेपछि 15,000 क्षमता भएको यो क्रिकेट स्टेडियममा न कुनै पानीको व्यवस्था छ, न राम्रो शौचालयको व्यवस्था छ, होइन? एउटा दर्शकलाई मिनिमम पनि एउटा घाम र पानीबाट जोगिनको लागि भए पनि एउटा स्टेडियम हेर्न लायक चाहिँ बनाइदियोस् र त्यहीकै आशामा छ हामी नेपाली दर्शकहरू पनि। र भोलिको दिनमा त्यता पनि जोडबलका साथ अगाडि बढ्छ होला यो कुरा पनि। र अर्को कुरा, प्लेयरहरूको लागि पनि प्र्याक्टिस जोन, जुन अहिलेको जुन प्र्याक्टिस जोन छ त्यसलाई पनि अगाडि बढाएर त्यो प्र्याक्टिस जोन पनि ठुलो बनाएर जस हुन्छ नि 24 घन्टा प्र्याक्टिस जोनमा प्र्याक्टिस भइरहेकोस्। हुन त अहिले पनि नै प्र्याक्टिस त 24 घन्टा पनि गर्न सकिन्छ, तर एउटा आधुनिकीकरण गरिसकेपछि एउटा प्लेयरहरूमा एउटा ऊर्जा शक्ति पैदा हुन्छ, जसले गर्दा उसलाई चाहिँ होइन म यतै घुम्ने भन्दा अथवा घरै बस्नुभन्दा पनि म ग्राउन्डमा गएर म खेल्छु भन्ने एउटा फेसिलिटिज भइसकेपछि प्लेयरहरूले प्र्याक्टिस जोनमा पनि मजाले गर्छ। र हामीले देख्न सक्छौँ अब नर्मल्ली प्लेयरहरूको लागि भनेर फ्लड लाइटहरू त छ, वरिपरि जे होस् 6-7वटा फ्लड लाइट पनि देख्न सकिन्छ। त्यो नर्मल्ली त्यो प्र्याक्टिसको लागि एउटा लाइट चाहिँ राखिदिएको छ। र पछिल्लो समय हाम्रो क्रिकेट पिच पनि बनिसक्यो, होइन? जुन केही महिना अगाडि चाहिँ मेन पिचमा पनि खनेर नयाँ तरिकाले बनाउँदै हुनुहुन्थ्यो र त्यो पनि लगभग बन्ने प्रक्रियामा छ र अब केही महिनामा त्यो बन्छ होला। र अहिले यो वर्षाको मौसमले गर्दा पनि खेलाडीहरूले खेल्न मिल्दैन र यो ग्राउन्डहरूको चाहिँ मेन्टेनेन्स अहिले एकदमै भइरहेको छ। र आशा गरौँ हाम्रो प्र्याक्टिस जोन मेन भनेको चाहिँ हाम्रो क्रिकेटको प्लेयरहरूको लागि चाहिँ प्र्याक्टिस जोन हो। सकेसम्म राम्रो प्र्याक्टिस जोन भइसकेपछि खेलाडीहरू राम्रो तरिकाले खेल्छन् र उनीहरूमा एउटा ऊर्जा शक्ति पनि पैदा हुन्छ। र अब आउने अब जुन हाम्रो क्रिकेटको जुन अब हाम्रो त जर्नी त धेरै लामो छ। अब हामीले त अब विश्वकपमा हामीले अब हरेक 10 वर्षपछि मात्रै विश्वकप खेल्ने होइन कि हामी अब व्यवस्थापन पनि हो। प्लेयरहरूलाई हामीले कुन तरिकाले राख्छौँ, उहाँहरूको मनोबल, होइन, मेन भनेको मेन्टल हेल्थ पनि हो एउटा। त्यो कुरामा चाहिँ अब क्यानले पनि सोचिदियोस्, नेपाल सरकारले पनि सोचिदियोस्, होइन? किनभनेपछि जबसम्म प्लेयरहरूको मेन्टल हेल्थ राम्रो हुँदैन तबसम्म उहाँहरूले पर्फर्मेन्स गर्न पनि एकदमै गाह्रो हुन्छ, होइन? त्यो कुरामा चाहिँ उहाँहरूलाई चाहिँ खान बस्न अब मैले के गर्ने कसो गर्ने भन्ने उहाँहरूले त्यो कुरा चाहिँ कहिले पनि उहाँहरूले त्यो सोचै नबनाओस्, ताकि म चाहिँ खेल्नुपर्छ, मैले देशको नाम अगाडि बढाउनुपर्छ, मैले देशको मानचित्रमा चाहिँ नेपाल भन्ने देशलाई चाहिँ क्रिकेटको वर्ल्डमा चाहिँ हामी पनि एउटा नेसन हो है, हामी एसोसिएट मात्रै होइन, होइन? हामीले मेहनत गरिरहेको छौँ, हामीलाई एक्सपोजर दिनु पर्यो, नेपालमा पनि आएर इभेन्टहरू भइराख्नु पर्यो, होइन? जसले गर्दाखेरि चाहिँ ODI series, T20 series त्यो चाहिँ हाम्रो एसोसिएट राष्ट्रसँग हुन्छ कि ODI nation playing राष्ट्रसँग हुन्छ कि हाम्रो मित्र राष्ट्रहरूसँग हुन्छ कि, अब त्यसमा पनि नेपाल सरकारदेखि लिएर क्रिकेट एसोसिएसन अफ नेपालले पनि सहयोग गरिदियोस् र आजको दिनसम्म गरेकै छ। किनभने चाहिँ हामीले लास्ट टाइमको सिरिज पनि हेर्दाखेरि चाहिँ हामीले वर्ल्ड कप अगाडिको सिरिजहरूमा हामीले एकदमै धेरै सिरिजहरू खेलेको, हामीले नेपाल भर्सेस नेदरल्यान्ड खेल्यौँ, नेपाल भर्सेस वेस्ट इन्डिज ए टिमसँग खेल्यौँ, नेपाल भर्सेस आयरल्यान्डसँग खेल्यौँ, होइन? त्यसले गर्दा पनि अब नेपाल किन यो स्पोर्ट्स भन्ने कुरा एउटा यस्तो खालको देशमा चाहिँ आर्थिक क्रान्ति ल्याउने पनि हो यो स्पोर्ट्सले चाहिँ। त्यसमाथि पनि पछिल्लो समय नेपाली क्रिकेटले चाहिँ एकदमै राम्रो प्रदर्शन गरेकोले गर्दा पनि हामीले चाहिँ क्रिकेट स्टेडियम हामीले टियु मात्रै होइन कि टियु जस्तै अब अरू ठाउँमा पनि अरू प्रदेशमा पनि यो क्रिकेट स्टेडियमहरू बनाउनु पर्यो, होइन? त्यस कारणले गर्दा आजका भाइ बहिनीहरूले पनि म पनि अब क्रिकेट प्लेयर हुन्छु है, म पनि एउटा बेस्ट बलर हुन्छु, म पनि एउटा बेस्ट ब्याट्सम्यान हुन्छु, म पनि बेस्ट अलराउन्डर हुन्छु भन्ने सोच बनाओस्, होइन? सोच आओस्। अनि मेन भनेको चाहिँ हामीले क्रिकेटलाई चाहिँ ग्रोथ गर्नलाई चाहिँ हामीले डोमेस्टिक स्ट्रक्चरलाई चाहिँ अगाडि बढाउनुपर्छ। जति पनि हामीसँग आबद्ध छन् क्रिकेट एसोसिएसनहरू जिल्लाको, त्यो जिल्लाको एसोसिएसनहरूमा चाहिँ एउटा रुटिनै बनाएर अथवा टेबल नै बनाएर एउटा आर्थिक वर्षमा चाहिँ यति एउटा इभेन्टहरू चाहिँ एउटा डोमेस्टिक स्ट्रक्चरमा डिस्ट्रिक्ट लेभलमा चाहिँ हुनुपर्छ भनेर त्यो अगाडि बढिसकेपछि बिस्तारै सबै कुरा अगाडि बढ्ने हो। हामीले अस्ट्रेलियाकै कुरा, अस्ट्रेलियाले हरेक इभेन्ट जितेको छ नि। अब अस्ट्रेलियाले मेन इभेन्ट त अब कुनै पनि बाँकी छैन होला, किनभने चाहिँ त्यस्तो राम्रो बेस्ट पर्फर्मेन्स त्यो देशको किन हुन्छ भनेपछि उसँग राम्रो इन्फ्रास्ट्रक्चर छ त्यो। अब किनभने चाहिँ अब डेभलप कन्ट्री पनि हो अस्ट्रेलिया होइन। अब धेरै कन्ट्रीहरू छन्, तर मैले इक्जाम्पल चाहिँ अस्ट्रेलिया दिएको, किनभने चाहिँ अस्ट्रेलियाले क्रिकेटको सबै इभेन्ट जितिसकेको छ होइन। उसलाई अब कुनै इभेन्ट त्यस्तो छैन कि उसले जित्नु परोस्। अहिलेसम्म जति पनि क्रिकेटको इभेन्टहरू छ सबै जितिसकेको छ अस्ट्रेलियाले। त्यो हुनुको कारण चाहिँ के हो भनेपछि उसको डोमेस्टिक स्ट्रक्चर, उसले उसको आफ्नो डोमेस्टिक स्ट्रक्चर यति स्ट्रङ बनाएको छ कि उसँग प्लेयरको कहिले पनि कमी हुँदैन, उसँग खेलाडीको कहिले पनि कमी हुँदैन। उसले भने जस्तो खेलाडी जन्माउँछ। त्यो भनेको उसको डोमेस्टिक होइन, घरेलु पूर्वाधार उसले एकदमै बलियो बनाएको छ, त्यस कारणले अगाडि बढेको छ। र नेपाली पछिल्लो समय क्यानको व्यवस्थापन पनि यसमा लागि परेको छ होइन। सचिव पारस खड्काज्यूले पनि भन्नुभएको थियो, हामीले चाहिँ मेनली फोकस चाहिँ हामी चाहिँ अब चाहिँ डोमेस्टिकमा गरिरहेको छौँ। डोमेस्टिकको पूर्वाधार हामीले स्ट्रङ बनायौँ भनेपछि हाम्रो क्रिकेटको खम्बा स्ट्रङ हुन्छ। त्यस कारणले गर्दा पनि हामी अगाडि बढिरहेको छौँ भन्ने भनिरहनुहुन्छ। किनभने चाहिँ पारस खड्काले जत्तिकै नजिकबाट क्रिकेट बुझेको त अरू यस्तो लेभलमा जुन मेम्बरमा चाहिँ अरू हुनुहुन्छ, तर उहाँले चाहिँ किनभने नेपाललाई त्यति धेरै लामो समयसम्म नेपाली क्रिकेटमा आबद्ध हुनुभयो र एउटा नेपाललाई एउटा लेभलमा पुर्याइदिनु भयो। किनभने हामी डिभिजन 5देखि हामी अहिले ओडिआई स्ट्याटसमा छौँ र हामी वर्ल्ड कप पनि पार्टिसिपेट भइसकेको छौँ दुईचोटि होइन, एउटा पारस खड्काको नेतृत्वमा र एउटा क्याप्टेन रोहित पौडेलको नेतृत्वमा। र अहिलेको हाम्रो क्रिकेट यति यङ छ कि हामीले यो टिमलाई चाहिँ ग्रुमिङ गऱ्यौँ भनेपछि हामीले ओडिआईदेखि लिएर हामी अबको केही वर्षमा, अबको 4-5 वर्ष भनौँ, हामीले यही टिमलाई चाहिँ राम्रोसँग ग्रुमिङ गऱ्यौँ भने चाहिँ हामी टेस्ट नेसन हुने हाम्रो धेरै नै सम्भावना छ। किन भनेपछि पछिल्लो समय अफगानिस्तानको कुरा गर्दाखेरि अफगानिस्तान र नेपाल चाहिँ जहिले पनि नेक टु नेक नै हुन्थ्यो होइन, हेड टु हेड नै हुन्थ्यो। अफगानिस्तानको पर्फर्मेन्स र नेपालको पर्फर्मेन्स एउटै हुन्थ्यो। तर आजसम्म आउँदाखेरि अफगानिस्तान धेरै नै माथि पुगिसक्यो। उसले सबै टेस्ट नेसन राष्ट्रहरूलाई यो पछिल्लो समय हजुरले वर्ल्ड कपको कुरा, T20 world कपको कुरा पनि गर्दा हुन्छ, किनभने चाहिँ उसले ठुल्ठुला टिमहरूलाई हराएर ऊ सुपर फोरमा पुगेको थियो, जो सेमी फाइनलसम्म पुगेको थियो होइन। किनभने चाहिँ अफगानिस्तान जस्तै हो हाम्रो नेपाली टिम पनि, हामीले पनि एउटा एक्सपोजर पाउनु पऱ्यो होइन, एउटा राम्रो क्रिकेट मैदान हुनु पऱ्यो जसमा चाहिँ धेरै कुराको सुविधा होस्, प्लेयरलाईदेखि लिएर प्रशिक्षकलाईदेखि लिएर व्यवस्थापन समिति सबैलाई चाहिँ सुविधा होस् होइन, जसले गर्दा चाहिँ क्रिकेटमा हामी अगाडि बढ्नुपर्छ है भन्ने सोच होस्। त्यस कारणले गर्दा पनि अब क्रिकेटलाई चाहिँ हामीले धेरै नै अगाडि बढाउनु पर्नेछ। र त्रिभुवन क्रिकेट मैदानको पछिल्लो अवस्था चाहिँ यस्तो छ साथीहरू होइन, अब बन्दैछ, किनकि तपाईँहरूले प्र्याक्टिस जोनमा पनि प्लेयरहरूको प्र्याक्टिस जोन पनि देख्दै हुनुहुन्छ, त्यहाँ पनि काम हुँदैछ होइन। जस सबैजनाले रात दिन नभनिकन काम गरिरहनु भएको छ। र यस्तै गरी हामीले टियु क्रिकेट मैदान मात्रै होइन कि हाम्रो नजिकमा रहेको अर्को मुलपानी क्रिकेट स्टेडियम, त्यो पनि चाँडोभन्दा चाँडो बनाउनुपर्छ। किनभने चाहिँ जति राम्रो स्टेडियम भयो त्यति खेलाडी जन्मिने हुन् र आउने हाम्रो भावी पुस्ताहरूले पनि क्रिकेटमा छ है भनेर हाम्रो भर्खरै डोमेस्टिक लेभलमा खेलिरहनु भएको, अब डोमेस्टिक लेभलमा हजुरको मेयर कप हुन्छ होइन, अब वडा स्तरीय कप हुन्छ, त्यस्तो त्यस्तो प्रतियोगिताहरू चाहिँ भइरहोस्, जसले गर्दा चाहिँ क्रिकेटलाई चाहिँ ग्रुमिङ होस् र क्रिकेटलाई चाहिँ अब चाहिँ फ्रेन्चाइज लिग पनि भइरहोस् नेपालमा। किनभने चाहिँ हाम्रो देशमा चाहिँ हरेक प्रदेशमा चाहिँ फ्रेन्चाइज लिग भइसकेपछि चाहिँ प्लेयरहरूलाई खेल्न पनि मोटिभेट हुन्छ र प्लेयरहरू पनि बिजी हुन्छ। र अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ हाम्रो क्रिकेट T20 world कपमा खेलाडीहरूले राम्रो प्रदर्शन गरेको कारणले गर्दा पनि विदेशी लिगहरूमा पनि हाम्रो नेपाली क्रिकेट खेलाडी आबद्ध हुन पाइराख्नु भएको छ र भोलिको दिनमा अझै ग्लोबल स्टेजमा गएर सबै खेलाडीले खेल्न पाउन् होइन, त्यही नै मेरो शुभेच्छा छ, शुभकामना छ। र आजलाई टियु क्रिकेट मैदानबाट म बिदा हुन्छु र।